मलाई सबैभन्दा पनौती लागेको चिज भनेको साइकल बिग्रियो होइन। ओए के हो यार भाइ त खतरै गर्छ यार। मुख छ यार, मलाई मुख छ क्या हो, मलाई साइकल चलाइरहेको छु मुख छाड्छ यार बिचमा आएर त्यो छैन यार। साइकल बिग्रेर मलाई तनाव भयो क्या, गाह्रो छ यार केटा कस्तो भने साइकल स्पेसल गर्न सक्नुहुन्छ भन्ने रे क्या। रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ भन्ने गीत थियो होइन। त्यो भाइले मलाई पिट्ने विचार गर्यो क्या हो भाइले। Hello guys, welcome back to my new vlog. So guys, आजको भिडियोमा सबैजनालाई एकदम स्वागत छ, नमस्ते भन्न चाहन्छु। अनि कहाँ कहाँदेखि हुनुहुन्छ यसो माया देखाइदिनु होला भन्न चाहन्छु होइन। अनि आज चाहिँ म जाँदैछु साइकल चलाउनको लागि, साइकलको भ्लग ल्याउनुको लागि जाँदैछु। अनि यसो माया देखाइदिनु होला, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि केही कमी कमजोरी भएको छ भनेपछि यसो कमेन्ट गरिदिनु होला होइन। मेरो इन्स्टाग्राम नाम चाहिँ सञ्जय छेत्री छ, त्यसमा चाहिँ फलो गरिदिनु होला। अनि बोल्न मन लागेको छ भनेपछि मेसेज गरिदिनु होला। अनि साइकल भ्लग जाँदैछु, फर्स्ट टाइम हो, सो कस्तो हुन्छ यसो हेरिदिनु होला है त ल। अनि त्यही हो, आजको सेटअप चाहिँ यस्तो छ है, टक्क यहाँ यस्तो गर्ने, अनि यसमा चाहिँ मोबाइल हाल्ने होइन, यस्तो गर्ने तरिकाले अनि साइकल चलाउने। अनि कस्तो हुन्छ भिडियो हेरिदिनु होला। अब चाहिँ भिडियोतिर जाऊँ है त ल। मैले होइन यो सामान किनेको चाहिँ कति समथिङ कति 7-8 महिना जति भइसकेको थियो क्या। सो मैले चाहिँ युज गरेको थिइनँ, एक दुई भिडियो मात्र बनाएको थिएँ। अनि अब चाहिँ यसो बनाउनु पऱ्यो भनेर होइन तपाईँहरूको साथ सपोर्ट पाएको छु नि त। अब यस्तो भयो भने अलिकति बनाऊँ भन्ने जोस आउने रहेछ। सो आजको लागि जाँदैछु है, ल हेरौँ कस्तो हुने रहेछ आजको भिडियो। ल सो केटा मेरो साइकल चाहिँ यहाँ छ क्या होइन, यस्तो दामी यस्तो दामी बनाएको छु नि अस्ति मैले, हेर्न सक्नुहुन्छ है। यो झन्डा सन्डा हालेर क्या दामी बनाएको थिएँ क्या, बौद्ध गएर होइन, यो ल्याएर चाहिँ एकदम दामी बनाएको छु। ला सिट त खुलिसक्यो क्या मेरो, यहाँ हेर्न सक्नुहुन्छ यो सिट खुलिसकेको छ। अब यसलाई चाहिँ मैले बनाउनु छ। अनि त्यही हो, अब अरू के हेर्नु साइकलको बारेमा होइन, यो सबै टायर सायर सबै गइसक्यो क्या, यस्तो गरेर देखाउँदैछु होइन, यो सबै गइसक्यो क्या होइन। अब यसलाई चाहिँ मैले बनाउनु छ होइन एकचोटि। ल यही हो क्या साइकलको हालत यस्तै छ। सो केटा म चाहिँ आइसकेको छु यहाँ रोडतिर होइन, हेर्न सक्नुहुन्छ यो मेरो रोड। अनि आज मौसम पनि एकदम गर्मी गर्मी छ क्या। क्यामेरा कस्तो आएको छ बोल्छु फर्स्टमा। ओए आज मौसम पनि एकदम गर्मी गर्मी छ। अनि म तपाईँहरूलाई चाहिँ यस्तो ठाउँ लिन्छु नि त, अनि त्यहाँ चाहिँ आफै आगो बल्छ क्या तलदेखि माथि होइन, आफै आगो बल्ने ठाउँ छ। ओए बाइक त के कडा यार, यस्तो दामी दामी छ यार बाइकहरू यार।
यहाँ लुगु बस्एर कताबाट जानु?
दाइ यहाँदेखि सिधा अगाडि जानुहोस्, रोडै रोड जानुहोस् भेटिन्छ। त्यही हो, मेरो साइकल चाहिँ यहाँ छैन, मैले साइकल यस्तो यस्तो दामी बनाएको छु नि त, यो हालेर क्या भएको छ नि त चिटिक्क। अनि म यहाँ छु, मेरो यो कस्तो देखिरहेको छ आज यसो भनिदिनु होला। अनि म चाहिँ अब साइकलमा जाँदैछु होइन, साइकल राइड गर्नको लागि। अब एक्लै छु, गर्मी पनि छ। अनि हेरौँ अब भिडियो कस्तो हुन्छ। अलि हल्लिरहेको छ, त्यही माथि यो चाहिँ बिग्रिरहेको क्या अलि। अब यसलाई चाहिँ मैले बनाइरहेको छु धौधौ गरेर। अब हेरौँ होइन भिडियोमा क्यामेरामा चाहिँ कस्तो आउनु रहेछ साइकल चलाएको भिडियोहरू। ल है त ल। ए मैले क्यामेरामा कस्तो देखिरहेको छ यसो कमेन्ट समेन्ट गरिदिनु होला भन्न चाहन्छु है। यस्तै छ अब हाल खाल के छ डाल बाल है। अब मेरो साइकल पनि अलिक कबाडी कबाडी छ क्या, सो त्यही भएर चाहिँ खासै भिडियो राम्रो नआउन सक्छ। अनि यहाँदेखि जानु पऱ्यो क्या अफरोड। ओए ला ला अफरोड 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 केटा अफरोड, आमामा हाई साइकल कबाडी छ क्या होइन। त्यही भए पनि मैले अब भिडियो बनाउनुको लागि भए पनि अब साइकलमा यसो राइड गइदिएको। अनि यो ठाउँ छ नि त यतापट्टिको ठाउँ, यो ठाउँमा चाहिँ मान्छेहरू पोल्छन् क्या, मान्छेहरू पोल्ने ठाउँ हो। म अहिले एकछिन भित्र गएर पनि देखाउँछु एकछिनमा। अनि त्यही हो, अब यहाँतिर पनि अब यस्तै छ है बजारहरू। बजार पनि बजार त के भन्नु, अब उहिले हानौँ भनेपछि साइकल नै कबाडी छ, उहिले नहानौँ भनेपछि भ्युजहरू आउँदैन। त्यही हो, अब अरू के नै भन्न सक्छु र म अहिले होइन। तपाईँहरू चाहिँ यसो माया चाहिँ देखाइदिनु होला भन्न मात्र चाहन्छु, किनकि हामी जस्तो अब सानो सानो भ्लगरहरूलाई चाहिँ मायाको अहिले चाहिँ मायाको खाँचो छ क्या एकदम। तपाईँहरूले चाहिँ माया गर्नु भएन भनेपछि अलि अप्ठ्यारो पर्छ नि त हामीलाई पनि, त्यही भएर सो अनि यस्तो माया देखाइदिनु होला है। अब यस्तो यस्तो बाटोतिर अब ओइ ओइ यस्तो यस्तो बाटोतिर चाहिँ अब एकदम मजा आउँछ क्या आउनुको लागि। अब यहाँदेखि कतिजनाले चाहिँ मलाई गाली गर्दै हुनुहुन्छ होइन। सो मेरो चाहिँ कुनै पनि गल्ती छैन, त्यही माथि पनि मैले गाली पाइरहेको छु नि त अहिले यो समयमा। अब केही छैन, अब त्यो त अब कसै कसैले मलाई पनि सही भन्दैछ भने चाहिँ कसै कसैले मलाई नराम्रो भन्दैछ अनि गाली गर्दैछ क्या। अब तपाईँहरू गाली गरेर केही पाउनुहुन्न होइन। अब मलाई थाहा हुन्छ नि त के भएको थियो के भएको थिएन भनेर, अनि मलाई थाहा छ सबै कुराहरू होइन। त्यही भएर गाली चाहिँ नगर भन्न चाहन्छु मैले। माथि बस पार्क पुगेर आउने हो क्या आज। अब यहीँ हो क्या मान्छे पोल्ने ठाउँ, यहीँ पोल्छ क्या मान्छे। म एकछिन देखाइदिउँ क्या तपाईँहरूलाई एकछिन ल। अहिले पछि आउँदाखेरि चाहिँ देखाउनु पर्छ। अनि यहाँ चाहिँ एउटा स्कुल छ क्या, ठुलै ठुलै स्कुल हो क्या यो चाहिँ। अनि एउटा कुरा चाहिँ गाइज होइन, मैले साइकल राइड गरेँ पनि मेरो साइकल अलि उकालो चढ्दैन क्या, अनि यस्तो बिल्ला हुन्छ नि मेरो। अनि मैले चाहिँ टक्कैलाई चाहिँ डोर्याएर लग्नुपर्ने हुन्छ क्या। अब यहीँ यही हो क्या उकालो होइन। अब जान्छ कि जाँदैन हेरौँ होइन, नगयो भने त मैले यसलाई डोर्याएर लग्नुपर्ने हुन्छ। ओए बाइक त खतरा छ दार। म चाहिँ होइन सानो सानो त्यो अब युट्युब चलाउने भाइ बहिनीहरूलाई दाइहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, तपाईँहरूको मेहनत हुन्छ होइन। अब हरेक व्यक्तिको सपना हुन्छ क्या युट्युबमा चाहिँ राम्रो गर्ने होइन, युट्युबर बन्ने। अनि त्यही हो, अब कोसिस गर्दै जानुहोस्, नछोड्नुहोस् होइन। अब मैले पनि त अब 0 सब्सक्राइबरबाट स्टार्ट गरेको थिएँ। सो अहिले चाहिँ मेरो च्यानलमा पनि लगभग 11,000 सब्सक्राइबर छ क्या। अनि मलाई खुसी लागिहाल्छ नि त। म त्यही भन्न चाहन्छु, नछोड्नुहोस् होइन, आफ्नो गरेको कामलाई नछोड्नुहोस् क्या, लगातार लागिरहनुहोस्। कसम एक न एक दिन तपाईँको पनि पालो आउँछ सब्सक्राइबर बटुलले। अब युट्युबतिर चाहिँ हरेक अहिले चाहिँ युट्युब च्यानल नहुने त कोही छैन क्या, हरेकजना युट्युब च्यानल छ होइन। सो त्यही भएर चाहिँ अब भिडियो बनाउँदै जानुहोस्, नछोड्नुहोस् भन्न चाहन्छु क्या म। म चाहिँ अहिले यस्तो बाटोमा छु क्या होइन, हेर्न सक्नुहुन्छ मेरो साइकलबाट यस्तो भिडियो यस्तो देखिरहेको छ क्या। ओए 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 मा ओए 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 ओए। अनि यस्तो बाटोमा छु क्या। अनि म चाहिँ यहाँ छु होइन केटा हो। अनि मलाई खास साइकल चलाउनु धेरै त आउँदैन, त्यस्तो विली सुली देखाउनको लागि त स्टन्टहरू देखाउनको लागि केही आउँदैन। त्यही पनि अब अडियन्सको लागि भिडियो बनाउँदैछु। तर यो ठाउँ क्या होइन एकदम शान्त छ क्या, पुरै एकदम शान्त छ, कुनै हल्ला खल्ला केही छैन, मस्तले गाडी चलिरहेछन्, मान्छेहरू पनि आफ्नै पारामा छन् सबैजना है त। म पनि आफ्नै पारामा हुनु परिहाल्यो यतिको भएपछि। अगाडि हेर्न सक्नुहुन्छ क्या, खतरा छैन त फेरि। आमा बाटो नि सिधै छ यार। यस्तो ठाउँमा हो क्या स्टन्टहरू देखाउने भनेको, साइकलहरूले उइली सुइली देखाउने भनेको यस्तो ठाउँमा हो, तर आफूलाई आउँदैन, गाह्रो त्यो छ त। अनि यहाँदेखि पनि ओए बाटो त यस्तो छ, यहाँदेखि पनि सिधा बाटो रहेछ। यो ठाउँ यस्तो, ओ यहाँ त बल खेल्छन् क्या, हेर्न सक्नुहुन्छ है, ठाउँ यस्तै छ। अनि म पनि यहीँ छु। तर आज एकदम गर्मी, एकदम गर्मी भएकोले मलाई पनि गर्मी भइसक्यो कि, साइकल पनि एकै हातले चलाइरहेको छु नि त। अब कसैले भन्ला फेरि खालि हामी त खाली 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 के अरे हामी त खाली तरिकाले चलाइदिन्छौँ भनेर, तर मलाई चाहिँ आउँदैन है चलाउन। केटाहरू यहाँ क्यानमोट मलाई मुख छ अरे, मलाई मुख छ अरे क्या हो, मलाई साइकल चलाइरहेको छु, मुख छाड्छ यार बिचमा आएर त्यत्तिकै यार हावा। होइन मैले भिडियो मात्रै बनाइरहेको थिएँ क्या, अनि मलाई नै साइको भनिदिन्छ भने चाहिँ अनि मलाई त चित्त दुखिहाल्छ नि होइन। अब म चाहिँ भ्लग बनाउन आएको मान्छे यार, अनि बाटोघाटोमा अनि हिँड्नुपर्छ अनि भिडियो बनाउनु पर्छ होइन। अनि साइको भनेर बोलाउँछ यार मलाई, अनि चित्त दुखिहाल्छ नि भनेर रिस उठ्दैन भने यार। त्यही अब उनीहरूले साइको भन्यो, तर मैले चाहिँ केही रिप्लाई गरिनँ। अनि मैले रिप्लाई गरेको भए समथिङ झगडा पर्थ्यो होला, त्यही भएर हो क्या। अब चाहिँ म यहाँदेखि चाहिँ जानुपर्छ होइन, तल ओह्रालो झर्नुपर्छ। यो चाहिँ लुबुको बस पार्क पुग्ने ठाउँ हो। मुजी भनेर मुख छाडिरहेको थिएँ क्या तल, मैले चाहिँ क्यामेरा अफ गरिरहेको थिएँ क्या। अब त्यसले मुजी भनेर मुख छाडेँ, तर मैले केही रिप्लाई गरेन क्या। अब सम्झे मैले नि रिप्लाई गरेको भए चाहिँ अलिक झगडा पर्न सक्थ्यो क्या। त्यही भएर अब ओए आँखामा छारो बस्यो क्या होइन। अब आजभोलि चलिरहेको छ नि त दुर्गेश थापाको गीत, अब दुर्गेश दाईको गीत क्या। अनि के गीत छ भनेपछि दुश्मन हेरेको हेरे भन्ने कुरा क्या। अनि तिमीहरू यो जमानाको मान्छे होला होइन, हामी चाहिँ मलाई जमानाको मान्छे हो क्या। दुर्गेश दाईको गीत चल्थ्यो होइन, कस्तो गीत थाहा छ? रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ भन्ने गीत थियो होइन। त्यो गीतको मान्छे, त्यो गीत चल्दाखेरिको मान्छे हो क्या हामी। अनि अर्को गीत चाहिँ के थियो भने चाहिँ यो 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 होइन दुर्गेश थापा हो भन्ने गीत चल्थ्यो क्या। त्यो जमानाको मान्छे हो हामी होइन, दुर्गेश दाईको गीत सुन्ने घरमा बसेर। अहिलेको फुच्चा बाजेहरू त्यो एउटा गीत सुनेर पुरै मचाइरहेछन् क्या। ल है उठेर जानु पऱ्यो क्या यार। ए यो क्या लुबुको बस पार्क होइन, यता टक्क गाडीहरू पनि हुन्छ, तर आज खासै धेरै गाडी देखिनँ। यो सायद किन भनेपछि ऊ के हो आज त सबै भाइतिर फर्किरहेको छ नि त यार गाडी, के मेरो वेलकमको लागि हो क्या। तल बाटो चाहिँ आज के भयो यार? ओ के भयो यार? साइकल त के क्या गर्यो त यार? ओ साइकल बिग्रियो क्या मेरो? ओए अब म चाहिँ यो बाटोबाट जान्छु भनेको यहाँ साइकल बिग्रिहाल्यो। ओए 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 साइकल फेरि अलि राम्रो छैन क्या मेरो। हजुर भाइ, भाइले बोलायो त मलाई यार। ल त्यो भाइ चाहिँ मलाई बोलायो होइन, म जान्छु मेरो साइकल। ओए अब भाइले चाहिँ किन बोलायो मलाई? त्यो भाइले मलाई पिट्ने विचार गर्यो क्या हो भाइले।
तपाईँ सुनिल छेत्री हो कि के होइन?
अँ भाइ सञ्जय छेत्री हो।
मैले तपाईँलाई भेटाएको थिएँ नि तल, याद हो?
ए अँ अँ भेटाएको थिएँ। अनि भिडियोहरू हेर्छौ त?
त्यस्तै हेर्दिनँ।
अनि हेर्ने गर्नु पऱ्यो नि त होइन दिदी? अनि भाइ दाइहरूको भिडियो यसो हेर्नु पऱ्यो, हेर्ने गर्नु पऱ्यो भाइ। ल
के छ तपाईँको?
हजुर सञ्जय छेत्री छ। ल अहिले सब्सक्राइब गरिहाल्नुहोस् त। अनि मैले चाहिँ केटा दुई तिनजना सब्सक्राइब बढाएँ के, यसरी घुम्यो भने सब्सक्राइब बढिन्छ नि त।
कहाँ जानु?
म चाहिँ रुम जान्ला भाइ अहिले। हजुर अँ
म तलबाट
यसो पुरै घुमेर आइदिएको नि त म त।
जाउँ दाइ, म तलसम्म जान्छु।
भाइ मेरो साइकल अलिक कबाडी छ क्या आजभोलि होइन, सो त्यही भएर ल आऊ जाऊँ हिँड। ल मैले पनि भाइसँग जाने भयो तलसम्म है, दुईजना भए सजिलो हुन्छ नि त अलि। हिँड भाइ ल अगाडि हिँड। ल अगाडि अहिले चाहिँ मैले भाइ भेटाइसकेको छु। सो भाइलाई चाहिँ मैले भिडियो हेर्नु भनेर रिक्वेस्ट गरेको छु होइन, यतिको भिडियो हेर्ने मान्छे पायो भनेपछि अलि मलाई पनि मजा आउँछ नि त भिडियो बनाउनुको लागि। अगाडि अगाडि भाइ चाहिँ पछाडि पछि म छु। सो केटा होइन, म चाहिँ साइकल चलाउँदै आउँदै थिएँ क्या घरदेखि होइन भिडियो बनाउनुको लागि। सो अनि एउटा भाइले पनि भेटेँ, अनि भिडियो बनाउँदै आउँदाखेरि सो साइकलले मलाई अलि धोका दियो क्या। अलि यसो खै के भएछ पुरै हल्लिरहेको छ होइन। अब एकदम गाह्रो हुन्छ कसम भ्लग बनाउन चाहिँ होइन भाइ, एकदम गाह्रो हुन्छ। अब त्यही हो, अब घरमा अब चाहिँ अलिक घरदेखि धेरै टाढा छु, अब चाहिँ घरमासम्म चाहिँ डोर्याएर लिनुपर्ने हुन्छ क्या मैले कसम भने। अब यस्तै यति दुःख गरे गरे भिडियो बनाउँछु तर सब्सक्राइब लाइक भने आउँदैन, अनि त्यही नमजा लाग्छ क्या।
तपाईँको बेरिङ गयो,
अब बेरिङ गयो होइन भाइ,
बेरिङ गएको छ।
अब बेरिङ हाल्नुपर्ने हुन्छ मैले। भर्खर त हानेको थिएँ। ओए के हो यार भाइ त खतरै गर्छ त यार। भाइ मलाई सिकाउनु पऱ्यो क्या तिमीले। ओए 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 मलाई सिकाउनु पऱ्यो क्या भाइ तिमीले। सो भाइले चाहिँ उइली सुइली हान्ने रहेछ, खतरा रहेछ अरे भाइ त यार। ल यो भाइ क्या यो भाइ तिम्रो भिडियो आउँछ, दाइको च्यानल सब्सक्राइब गरिदियो भनिदेऊ न।
हेलो गाइज, सबैजना सब्सक्राइब गरिदिनु दाइको च्यानलमा। यो अलिकति बढाउनु पर्यो दाइको।
अँ
नेपालमा पनि अब यो खासै साइकल भ्लगरहरू छैन।
ल यो म चाहिँ अहिले यहाँ ट्र्याक्टर कहाँनिर छु भनेपछि यस्तो यस्तो ठाउँमा छु क्या होइन, पुलमा छु म। साइकल रोकेर चाहिँ यता भिडियो बनाउँछु एउटा है त। मेरो साइकल यहाँ छ क्या, अनि यो ठाउँ हो क्या, यो ठाउँ छ नि त, यो ठाउँ यो देखिरहेको ठाउँ क्या जुन यहाँ चाहिँ होइन मान्छे चाहिँ जलाउँछन् क्या यी पुरै यार। खोला नि कस्तो फोहोर छ यार, अनि अब त्यो दाउरा साउरा पनि छन् होइन। त्यही अब ठाउँ नै यस्तै छ क्या यहाँतिरको, यो ठाउँमा चाहिँ अब मान्छे जलाउँछन्। अनि त्यही हो, आज चाहिँ मलाई सबैभन्दा पनौती लागेको चिज भनेको साइकल बिग्रियो होइन। साइकल चलाउँदै भिडियो बनाउनुको लागि चलाउँदै जाँदै थिएँ, अनि यसो फर्किँदाखेरि चाहिँ एकदम धोका दियो क्या साइकलले, बिग्रियो भनौँ नि त। अब यस्तो गर्मी छ होइन, यी घाम पनि देखाइदिन्छु, यस्तो गर्मी छ, त्यही माथि अब यस्तो हिँडेर जानु परिरहेको छ घरतिर, गाह्रो छ है। अनि मेरो साइकल चाहिँ यहाँ छ क्या, यी मेरो साइकल, यी मासाले साइकल अब यस्तो बनाएको छ, चिटिको बनाएको, अब त्यहाँ पुरै के भयो भयो क्या। अनि मलाई चाहिँ यहाँ पनौती लागिसक्यो, कपडा पनि पुरै फोहोर भयो क्या। अनि त्यही हो, अब यहाँ मान्छेहरूले कस्तो कस्तो बाइक कार स्कुटी कुदाइरहेछन् होइन, आफू भनेपछि यस्तो गर्मीमा पुलको साइडतिर यी यस्तो साइकल लिएर बस्नु परिरहेछ क्या, गाह्रो छ एकदम होइन। सो त्यही भएर चाहिँ अब चाहिँ के गर्ने भनेपछि नयाँ साइकल लिने सोचिरहेको छु। अनि म चाहिँ अब घरतिर जान्छु होइन, एकदम गर्मी भएको छ। अब आजको भिडियो के भयो है, कस्तो भइरहेछ मलाई पनि थाहा छैन यार, साइकल बिग्रेर मलाई पनि तनाव भयो क्या, गाह्रो छ यार केटा कस्तो भने। त्यही हो, अब घर पुग्न चाहिँ मलाई अलिकति बाँकी छ होइन, अझै 10 मिनटसम्म लाग्छ होला घर पुग्नको लागि। यस्तो गर्मीमा साइकल हातले गुडाएर हिँड्नु परिरहेछ क्या। अब यतातिर साइकल बनाऊँ भनेपछि साइकल पसल पनि छैन क्या। अनि त्यही भएर चाहिँ अब यसरी दुःख गरेर भिडियो बनाइरहेको छौँ होइन। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ भन्छु होइन म चाहिँ।
अनि एउटा कुरा चाहिँ के हो भने चाहिँ केटा हो, मैले यसरी दुःख गरेर साइकल भिडियो बनाइरहेको छु होइन, भ्लग बनाइरहेको छु। अनि खासै मेरो साइकल चाहिँ राम्रो छैन क्या, राम्रो छैन। सो कसैले सक्नुहुन्छ भनेपछि यसो साइकल स्पोन्सर गर्न सक्नुहुन्छ भनेर क्या। अब मलाई साइकल धेरै महँगो त चाहिँदैन, दुईवटा पाङ्ग्रा भएको अनि ह्यान्डल भएको अनि ब्रेक भएको भए पुग्छ, अरू गियर आला पनि चाहिँदैन भन्छु है त। अब यस्तो कुरा त सम्झिने मात्र हो, कसैले स्पोन्सर गर्दैन। यहाँतिर त मन्दिरहरू छ, ए मन्दिरहरू छ होइन, मन्दिरहरूलाई चाहिँ पूजा गर्नु पऱ्यो। फेरि मैले साइकल पाऊँ भनेर अगाडिको बाटो चाहिँ यस्तै छ। अनि मेरो हातै साइकल, साला साइकलले मलाई आज दिनै धोका दियो, हैट गाह्रो छ एकदम। सो केटा होइन, अब उतातिर त साइकल अलिक ठिकै ठिकै थियो क्या होइन, अलिअलि बिग्रेको थियो, तर यहाँ आउँदाखेरिसम्म त यी यस्तो भइसक्यो यार, यस्तो भयो क्या पुरै। यो भाग चाहिँ होइन यहाँ आउनुपर्ने भाग सिधै यहाँ गयो क्या। अब त्यही यो साइकल छैन मसँग अलिकति, ल स्कुटी त छ, यो मामीले चलाउन दिनुहुन्न क्या। अब मेरो बजाइ तिमीले एउटा मलाई आऊ, तिमीले मलाई एउटा साइकल किनिदिनु पर्ने भयो, साइकल किनिदिनु कि नै?
किन किन्दिउ?
हँ, साइकल किन्दै छिटो, जसरी साइकल किन्दै एउटा साइकल चाहिएन मलाई।
किन किन्दिउ?
अनि साइकल चाहियो कि चाहिएन? साइकल किन्नु है, किन्दै भाइ, साइकल किन्दै जसरी पनि।
किन किन्दिँदैन?
घरमा त यतिको भन्नु पऱ्यो त यार, साइकल छैन यार, एउटा गतिको भिडियो बनाउनुको लागि। बजे बजे
किन्दियो।
साइकल किन्दै एउटा
बसिरहेको
साइकल चाहियो क्या मलाई। अनि साइकल किनिदिनु परेन केटा हो यार मलाई, साइकल किन्नु।
गाडी
हुन त यहाँ गाडी पनि छ, तर खासै म चलाउँदिनँ भन्ने क्या। तर यो चाहिँ घरबेटीको दाइको हो, साइकल छैन मसँग, साइकल किनिदेऊ, साइकल किनिदेऊ किनिदिनौ?
किनिदिँदैन, किनिदिँदैन। त्यो के साइकल त्यो दा उपर है,
राई साइकल खत्तम भयो। ल पख पख म भित्र जाँदा साइकल किन्ने।
दा उपर।
आजको लागि भिडियो यस्तै भयो क्या होइन, राम्रो राम्रो बनाउने भन्दा भन्दै पनि अब नराम्रो भयो। सो अब भिडियो कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र पुरानै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै म भिडियोबाट बिदा माग्छु। So thank you so much watching this video. अब माया देखाइदिनु भयो भनेपछि अझै नयाँ साइकल किनेर चाहिँ राम्रो राम्रो भिडियो बनाउनु कोसिस गर्नेछु। Okay, tata, bye bye.